यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला त? ल भन्नुहोस् त, प्रचण्डहरूको के बिग्रिन्छ होला यो देश बिग्रियो भने? अरू नेताहरूको कल्पना गर्दै जानुहोस्, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसैले मैले युवा साथीहरूलाई भन्न चाहन्छु, ढिलो भइसक्यो, अघिल्लो पुस्ताको त भविष्य बर्बाद भयो, यसै सकियो उसै सकियो, तर आउने पुस्ताको भविष्य बर्बाद हुन नदिनको लागि पनि युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। युवाहरू राजनीतिमा अगाडि बढेर आउनु पर्यो। अहिले ठिक समय आएको छ। अब केही महिनापछि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन यो देशलाई बिग्रिनबाट जोगाउने एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरको हामी युवाहरूले सदुपयोग गर्नुपर्दछ। म त्यसका लागि युवा साथीहरूलाई एकजुट हुन, तयार हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामीले कल्पना गरौँ त, यही पार्टीहरू, यही नेताहरूलाई अब फेरि 5 वर्ष यो देश चलाउन दियौँ भने यो देशको अवस्था के हुन्छ होला? आज एउटा प्रधानमन्त्री पद जोगाउनको लागि, एउटा सत्ता जोगाउनको लागि जे प्रकारको पनि सन्धि सम्झौता गर्न तयार हुने मानिसहरूको हातमा देश चलिराखेको छ। चुनावको लागि पैसा बटुल्नको लागि देशको वार्षिक बजेट बनाउँदाखेरि व्यापारीको स्वार्थमा करको दरहरू तलमाथि गर्ने मानिसहरूको हातमा देश परिराखेको छ। आज देशको सत्ता एउटा पार्टीको, एउटा व्यक्तिको स्वार्थको लागि प्रयोग भइराखेको छ। त यही क्रम अरू 5 वर्ष निरन्तर चल्ने हो भने के हुन्छ होला तपाईँ भन्नुहोस्। आज आम जनताले सडकमा विरोध गर्दा गर्दै पनि एमसिसी जस्तो विवादास्पद सम्झौताहरू पारित हुन्छन्। जनताले थाहै नपाइकन एसपीपी जस्ता सम्झौताहरू हुन्छन् जहाँ अमेरिकी सैन्यहरू हाम्रो देशमा आउन पाउने जस्ता प्रावधानहरू छन्। यस्ता कैयौँ कुराहरू जो देश हित विपरीत छैन, हित विपरीत छन् मात्र होइन, जसलाई मैले भन्ने गरेको छु देशद्रोह भन्न मिल्ने कामहरू गरिराखेका छन्, यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई विस्थापित गर्ने मौका भनेकै निर्वाचन हो। त्यसकारण आउने निर्वाचनमा हामीले हाम्रो मत देशको हित विपरीत काम गर्ने यी दलहरूका विरुद्ध प्रयोग गर्नुपर्दछ। हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई विजय गराउन सकेनौँ, हामीले देशहित विपरीत काम गर्ने अहिलेका वर्तमान ठुला भन्ने पार्टीहरूलाई रोक्न सकेनौँ भने हाम्रो हातबाट मौका फुत्किनेछ र हामीले शान्तिपूर्ण ढङ्गले देशले ठुलो क्षति नभेरिकन देशमा परिवर्तन गर्न सकिने एउटा सम्भावना हामीले गुमाउनेछौँ। फेरि श्रीलङ्काको जनताले जस्तो बाटो लिनुपर्न सक्ने अवस्था आउन सक्छ। जसरी आज श्रीलङ्काको जनताले त्यहाँको नेताहरूलाई लखेटिराखेका छन्, त्यो अवस्था आउन सक्छ। त्यसकारण त्यस्तो अवस्था आउन नदिनको लागि शान्तिपूर्ण ढङ्गले मतदानको बाटोबाटै यिनीहरूलाई विस्थापित गर्ने त्यो मौकाको उपयोग गरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अब यही बाटो, यही तरिकाबाट देश चल्दैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो। त्यसकारण हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्तिको रूपमा, देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने।
भ्रष्टाचारको अन्त्य गर्ने, जनताको बोझको रूपमा, देशको बोझको रूपमा रहेको यो प्रदेश अथवा यो सङ्घीयताको खारेजी गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायराभित्र ल्याउने र सजाय गर्ने। अब मतदाता किनेर प्रतिनिधि सभाको सदस्य हुने अनि आफू बिक्री भएर फेरि अर्को एउटा सांसदलाई प्रधानमन्त्री बनाउने अनि आफू फेरि पैसा खुवाएर मन्त्री हुने अनि आफू मन्त्री भएर देश लुट्ने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र पुरै देशवासी जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था देशमा लागू गरेर जानुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। राजा स्थापित गर्दाखेरि यहाँ प्रजातन्त्रको हनन हुँदैन, प्रजातन्त्रको विरुद्ध हुँदैन। आज देशमा हामीले स्थापनाको कुरा गर्दाखेरि कति मान्छेहरू भन्छन् यो प्रजातन्त्रको विरुद्ध हो भनेर भन्छन्, तर आज यिनै काङ्ग्रेस कम्युनिस्टहरूले बेलायतलाई प्रजातन्त्रको जननी भनेर भन्छन्। प्रजातन्त्रको जननी भनेको बेलायतमा आज राज संस्था छ कि छैन? राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ। स्वतन्त्रताको नाममा हामीले अभिभावकविहीन ढङ्गले अथवा स्वच्छन्द ढङ्गले कुनै काम गर्यौँ भने दुर्घटना मात्रै हुन्छ। अहिले तपाईँ भन्नुहोस्, ल बाटो बनेपछि, ड्राइभिङ लाइसेन्स पाएपछि किन ठाउँ ठाउँमा रोक्नु पर्यो, सिटी फुक्ने मान्छे किन राख्नु पर्यो भनेर हामीले आफ्नै ढङ्गले यहाँ बाटोमा गाडी गुडाउन थाल्ने हो र चलाउन पाउने हो भने 5 मिनटभित्र कति दुर्घटना हुन्छ होला यो बाटोमा। सिटी फुक्ने मान्छे चाहिन्छ नि दुर्घटना रोक्नको लागि। त्यही रूपमा हामीले राज संस्थालाई उभ्याउने। त्यसकारणले हामीले राजाको कुरा गर्दाखेरि कसैले डराउनु पर्दैन। हामीले राजा रहेर पनि देशलाई बलियो प्रजातन्त्र दिन सकिन्छ। हामीले हाम्रो सनातन मूल्य मान्यता परम्पराको रक्षा गरेर पनि देशलाई संसारको समृद्ध देश बनाउन सकिन्छ। आज तपाईहरू युवाहरूले जान्न जरुरी छ। एमसीसी जो पास गर्नेहरूले के भन्छन्, हामीले 60 अरब पैसा ल्याउँदैछौँ अनि त्यो 60 अरब पैसाले के काम गर्दैछौँ भन्छन्, केही किलोमिटर ट्रान्समिसन लाइन र केही किलोमिटर बाटो बनाउने भनेर भन्छन्। त्यो ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको के हो भन्दाखेरि, कहाँ बनाउने भन्दाखेरि भारतसँग जोड्नको लागि हामीले निकट भविष्यमै ठुलो मात्रामा बिजुली उत्पादन गर्दैछौँ रे र त्यो बिजुली हामीले यहाँ मात्रै खपत गर्न सक्दैनौँ रे। त्यो बिजुली भारत, बङ्गलादेश जस्ता देशहरूलाई अथवा बाहिर नबेचिकन हुँदैन। त्यस कारणले त्यो बिजुली बेच्नको लागि बिजुली कुदाउने बाटोको रूपमा त्यो ट्रान्समिसन लाइन अहिले विस्तार गरिराख्नुपर्छ भनेर उनीहरूले त्यसमा लगानी गरिराखेका छन्। यसबाट पनि यी ठुला पार्टी भन्ने मानिसहरू अथवा यिनका नेताहरूको क्षमता थाहा हुन्छ, यिनीहरूले कति परसम्म सोच्न सक्छन् सक्दैनन् भन्ने कुरा। अहिलेको स्थितिमा हेर्दाखेरि भारतमा ऊर्जा समस्या छ, भारतलाई बिजुलीको खाँचो देखिन्छ। त्यसकारण भविष्यमा हाम्रो बिजुली उसले नकिने हुँदैन भन्ने हामीलाई लाग्छ। तर आज दुनियाँमा जुन प्रकारको प्रविधिको विकास भइराखेको छ, आजको भोलि नयाँ नयाँ परिवर्तन र विकासहरू भइराखेको छ। भारतले, नेपालले कति बेला बिजुली उत्पादन गर्ला र उसको बिजुली किनौला र हाम्रो नागरिकहरूलाई घर घरमा उज्यालो बाँडौला, हाम्रो उद्योग धन्दाहरूमा विद्युत पुर्याउला भनेर उसले पर्खेर बस्छ होला, रोगेर बसिराख्छ। उसले अहिले प्रविधिमा आइराखेको विकासको उपयोग गरेर, उसले वैकल्पिक ऊर्जाको विकास गरेर भोलि जुन बेला हामीले पूर्ण रूपमा यहाँ बिजुलीको उत्पादन गर्छौँ त्यस बेला मलाई नेपालको बिजुली नचाहिने भो, तपाईहरूको बिजुली नचाहिने भो भनेर भारतले भन्यो भने त्यो तारमा यिनीहरूले के कुदाएर बेच्छन्?